दार्जिलिङबाट विजयी भएर गएका भारतीय जनता पार्टीका सांसद राजु बिष्टज्यूले जुन संसदमा जुन आवाज उठाउनुभयो, त्यो एकदमै सराहनीय कुरा हो कि प्रथमपल्ट उहाँले संसदमा जाने बित्तिकै दार्जिलिङको जुन विषय लिएर ज्वलन्त जुन उदाहरण दिनुभयो उहाँले, जुन प्रकारले जुन पहाडमा आज पुलिस एट्रोसिटी चलिरहेको छ, जुन वर्तमान बङ्गालको सरकारले जुन प्रकारले अत्याचार गरिरहेको छ, त्यसको विरुद्धमा आज संसदमा आवाज उठाउनु भनेको हाम्रो निम्ति बहुत ठुलो कुरा हो। अनि उहाँलाई हामीले यहाँबाट जिताएर पठाएको नै त्यहाँ आवाज उठाउनुको लागि हामीले यहाँबाट यहाँको जनताले जिताएर पठाएको हो। आज जुन अन्य यहाँको अब दलहरू छन्, जुन सरकारले नियुक्ति गरेको व्यक्तिहरूले जुन कुरा उठाउँदैछन् त्यसमा कुनै सत्य छैन। उनीहरू त एउटा के छ भने उनीहरू म्यान्डेट उनीहरूकोमा छैन पनि, उनीहरूलाई सरकारले जे भन्यो उनीहरूले त्यही गर्ने मात्रै हो। र त्यसमा हामीले कुनै इम्पोर्टेन्स दिने कुरा पनि आएन, किन जुन प्रकारले संसदले बारम्बार आवाज उठाइरहेका छन् अनि दिल्लीमा प्रत्येक मन्त्रालयमा गएर यहाँको समस्यालाई जुन मन्त्रालयमा अवगत गराएका छन् र त्यसले गर्दाखेरि हामी भन्छौँ कि जुन संसदले जुन कुरा उठाउनुपर्ने, जुन काम कार्य गर्नुपर्ने त्यो उहाँले सुचारू रूपले गरिरहेका छन् र हामीलाई पूर्ण आशा र भरोसा छ उहाँले सही कदम उठाउँछ भन्ने हामीलाई पूर्ण आशा छ।
एनआरसीलाई लिएर जुन प्रकारले भाजपालाई कटाक्ष गरिरहेछ गोजमुमो नेता पक्षले, त्यो बारे स्पष्ट
अब एनआरसी भन्छ, एनआरसी त हामी बीजेपीले चाहिरहेका छौँ, किनभने एनआरसीले जुन प्रकारले आज पश्चिम बङ्गालमा जुन भारतवर्षभरि जुन बङ्गलादेशबाट जुन इन्फ्लक्स भइरहेका छन्, त्यो इन्फ्लक्स भएको कारणले गर्दाखेरि यसलाई मतलब बन्द गर्नको निम्ति चाहिँ घुसपेटीहरूलाई बन्द गर्नको निम्ति जुन भाजपाले जुन बङ्गालमा एनआरसी लागू गर्नुपर्ने जुन कुरा उठाएका छन्, यसमा हामी सहृदय यसलाई हामी स्वीकार्छौँ र हामी पनि भन्छौँ यो बङ्गालमा चाँडोभन्दा चाँडो एनआरसी लगाएर यहाँ रहेका जति पनि घुसपेटी छ उनीहरूलाई देशदेखि बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो माग छ। अनि जुन प्रकारले आज जुन अन्य आज जिटिएमा बसेका जो नेताहरूले जुन कुरा गर्दैछन् उनीहरूको भनाइमा हामी के देख्छौँ भने उनीहरूले पश्चिम बङ्गाल सरकार, टिएमसी सरकारले जे भन्दैछन् उनीहरूले त्यही मात्रै रट्ने काम गरेका छन्, उनीहरूको आफ्नो केही पनि छैन।
उनीहरूले के पनि भन्दैछ भने अहिले आसाममा जुन गोर्खा शहीद परिवारको नाम समेत एनआरसीमा नआएको अनि गोर्खाहरू धेरै नै प्रभावित भएको भनेर एनआरसीले यहाँको गोर्खाहरू पनि प्रभावित हुने तर्क दिइरहेको छ।
होइन, जुन प्रकारले आज आसाममा जुन एनआरसी लागू भयो त्यसमा कतिवटा भुलबक्स कुनै अब प्रिन्टिङ विषय लिएर कुन उनी त्यहाँको जुन चाहिँ कर्मचारीहरूको उसले मिस्टेकले गर्दाखेरि उहाँहरूको नाम दर्ता भएन। तर आसामको मुख्यमन्त्रीले उहाँले एसुरेन्स दिइसकेका छन् कि आसाममा बसेका जति पनि गोर्खाहरू छन् उनीहरूले यसबाट छुटिने छैन, एनआरसीबाट छुटिने छैन भनेर उहाँले एसुरेन्स दिइसकेका छन्। त्यसले गर्दा हामीलाई विश्वास छ कि आसाममा जुन एनआरसी लागू भयो त्यसले त्यहाँका बासिन्दा जुन गोर्खाहरूलाई कुनै असर पर्दैन जस्तो हामीलाई लाग्छ। अनि यहाँ पनि बसेका जुन गोर्खाहरू छन् र यहाँ पनि हामीलाई कुनै एनआरसीले असर पर्दैन। यदि असर पर्छ भने जुन बङ्गलादेशबाट आएको जुन घुसपेटी छ उनीहरूलाई मात्रै असर।
हजुर सर।
ल, आज विशेष कालिम्पोङ यहाँ जिल्ला अफिसमा भारतीय जनता पार्टीको एउटा जरुरी बैठक समग्र जिल्लाको प्रतिनिधि अनि सँगसँगै कालिम्पोङ क्षेत्रका जिल्लाका मण्डल प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यता अभियान प्रमुख श्री किशोर सिंहज्यूको उपस्थितिमा एउटा जरुरी बैठक बस्यो। अनि बैठकको विशेष बस्नुको कारण चाहिँ थियो कि 6 तारिकदेखि सारा भारतवर्षभरि भारतीय जनता पार्टीको सदस्यता अभियान सुरु भइरहेको छ। अनि त्यही सिलसिलामा चाहिँ यस पहाडी क्षेत्रमा पनि हामी प्रत्येक पहाडी क्षेत्रको प्रत्येक बुथ लेभलसम्म पनि हाम्रो सदस्यता अभियान चलाउनको निम्ति आज एउटा बैठक बसेको थियो। अनि यही बैठकमा नै सम्पूर्ण मण्डलबाट आउनुभएका सदस्यता प्रमुख र सहप्रमुखहरूलाई एउटा ट्रेनिङ दिने कार्यक्रम पनि थियो। र भविष्यमा यो समग्र पहाडभरि नै हाम्रो सदस्यता ग्रहण गर्ने हामी आह्वान गरेका छौँ। अनि 6 तारिक जुलाई हाम्रो पार्टीका संस्थापक स्वर्गीय श्यामाप्रसाद मुखर्जीको जन्म जयन्ती अनि त्यसै दिनलाई एउटा लिएर त्यसै दिनदेखि सारा भारतवर्षभरि बीजेपीको सदस्यता लिने जुन अभियान हामी हुँदैछ, त्यस अभियानलाई सुचारू रूपले चलाउनको निम्ति आज यहाँ एउटा बैठक बसिएको थियो।
विशेष गरी यहाँको क्षेत्रीय राजनीतिक दलहरूको गठबन्धनमा भाजपाले विगत 15 वर्षदेखि जित्दै आए पनि अहिलेसम्म दार्जिलिङ पहाडमा भाजपाको आफ्नै सङ्गठन दह्रो रूपमा स्थापित हुन सकिरहेको छैन। यसको मूल कारण के हुन सक्छ?
हेर्नुहोस्, विशेष चाहिँ के थियो भने 2009 र 2014मा भारतीय जनता पार्टीको एउटा गठबन्धन गोर्खा जनमुक्ति मोर्चा विमल गुट जो हुनुहुन्थ्यो उहाँसँग गठबन्धन थियो र अहिले पनि त्यो गठबन्धन हाम्रो यथावत नै छ र अहिले एट प्रेजेन्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि हाम्रो बीजेपीमा आज संलग्न भएकोले गर्दाखेरि उहाँहरूसँग पनि यस पहाडको समस्याको लागि समस्यालाई समाधान गर्नको निम्ति हामी एकजुट भएका छौँ र त्यसकै फलस्वरूप आज दार्जिलिङमा जुन बहुमतले हामीले हाम्रो सांसदलाई हामीले विजय गराउन सक्यौँ, त्यसरी नै दार्जिलिङमा पनि हामीले हाम्रो उम्मेदवार एमएलए उम्मेदवार निरज जिम्बालाई पनि हामीले विजय गराउन सक्यौँ। र आजसम्म जुन प्रकारले हामीले देख्दै थियौँ कि जनताले पनि विभिन्न राजनीतिक दलसँग संलग्न भएर केही हुन्छ भन्ने जुन चाहिँ आशा भरोसा राखेका थिइन्, तर त्यो आशा भरोसा चाहिँ आज पूर्ण भएको देखेन। त्यसैले गर्दाखेरि यसपटक पहाडको जनताले पनि बीजेपीप्रति जुन प्रकारको आशा र भरोसा जुन उनीहरूले देखेका छन्, भरोसा राखेका छन् बीजेपीप्रति, त्यसैको फलस्वरूप सबै क्षेत्रबाट हामीलाई सदस्यता पनि मागिरहेको छ र त्यसले गर्दाखेरि जुन हाम्रो सारा भारतवर्षभरि 6 तारिक दिन जुन सदस्यता अभियान चल्दैछ, त्यही सिलसिलामा हामी सम्पूर्ण पहाडमा हामी सदस्यता प्रदान गर्नेछौँ।
दार्जिलिङ पहाडमा भाजपाको आफ्नै दलको अस्तित्व भनेको राम्रोसँगले छैन, दल माने ठुलो रूपमा अगाडि बढ्न सकिरहेको
होइन, मेन कुरो के छ भने अस्तित्व छैन भन्दा पनि मेन कुरो के छ भने हामीले भारतीय जनता पार्टीले आज बाहिरी कार्यक्रम गरेको छैनौँ। किन भन्दाखेरि यहाँको क्षेत्र दलसँग हामी मिलेर हामीले काम गरिरहेका छौँ र भविष्यमा यदि हामीले आफ्नो तरिकाले हामीले काम गर्नु यदि पर्छ भने हामी अवश्य गर्नेछौँ र अहिले पनि हामी तयार छौँ। जग्गा जग्गा हाम्रो युनिटहरू बराबर छ, सबै हाम्रो मोर्चा लेभलको हाम्रो जति सङ्गठनहरू सबै नै छ, तर हामीले हाम्रो कार्यक्रमलाई चाहिँ हामीले बिस्तारै नै हामी चलाउँदैछौँ, त्यो मात्रै हो। गराउन सक्यौँ र आजसम्म जुन प्रकारले हामीले देख्दै थियौँ कि जनताले पनि विभिन्न राजनीतिक दलसँग संलग्न भएर केही हुन्छ भन्ने जुन चाहिँ आशा भरोसा राखेका थिइन्, तर त्यो आशा भरोसा चाहिँ आज पूर्ण भएको देखेन। त्यसैले गर्दाखेरि यसपटक पहाडको जनताले पनि बीजेपीप्रति जुन प्रकारको आशा र भरोसा जुन उनीहरूले देखेका छन्, भरोसा राखेका छन् बीजेपीप्रति, त्यसैको फलस्वरूप सबै क्षेत्रबाट हामीलाई सदस्यता पनि मागिरहेको छ र त्यसले गर्दाखेरि जुन हाम्रो सारा भारतवर्षभरि 6 तारिक दिन जुन सदस्यता अभियान चल्दैछ, त्यही सिलसिलामा हामी सम्पूर्ण पहाडमा हामी सदस्यता प्रदान गर्नेछौँ।
दार्जिलिङ पहाडमा भाजपाको आफ्नै दलको अस्तित्व भनेको राम्रोसँगले छैन, दल माने ठुलो रूपमा अगाडि बढ्न सकिरहेको
होइन, मेन कुरो के छ भने अस्तित्व छैन भन्दा पनि मेन कुरो के छ भने हामीले भारतीय जनता पार्टीले आज बाहिरी कार्यक्रम गरेको छैनौँ। किन भन्दाखेरि यहाँको क्षेत्र दलसँग हामी मिलेर हामीले काम गरिरहेका छौँ र भविष्यमा यदि हामीले आफ्नो तरिकाले हामीले काम गर्नु यदि पर्छ भने हामी अवश्य गर्नेछौँ र अहिले पनि हामी तयार छौँ। जग्गा जग्गा हाम्रो युनिटहरू बराबर छ, सबै हाम्रो मोर्चा लेभलको हाम्रो जति सङ्गठनहरू सबै नै छ, तर हामीले हाम्रो कार्यक्रमलाई चाहिँ हामीले बिस्तारै नै हामी चलाउँदैछौँ, त्यो मात्रै हो।